नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनाव सकिएको करिबन एक वर्षको पेरिफेरीमा समग्रमा चुनावी एजेन्डाका बीचमा जनताको बीचमा गएको राजपा नेपाल त्यस पछाडि आफ्ना एजेन्डाहरू सम्बोधन गर्ने सन्दर्भमा बालुवाटार अनि सिंहदरबारसँग भइराखेका तमाम वार्ता, संवाद, सहमति अनि पर्ख र हेरको रणनीति र यो बीचमा प्राप्त भएको उपलब्धि र अबको रणनीति मुख्य रूपमा केन्द्रित रहेर संवाद गर्नेछौँ भने समग्र नेपालको राजनीतिक प्रणाली पनि आज हामी जोड्नेछौँ। हामीसँग राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादव हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रसङ्ग र विषय चाहिँ समग्र राजनीतिलाई जोडौँला, तर राजपा नेपालले प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको समयमा जनताको बीचमा, विशेष गरी 2 नम्बर प्रदेशका जनताका बीचमा जहाँबाट बहुसङ्ख्यक तपाईँका नेताहरू चुनिएर आउनुभएको छ, त्यहाँनिर व्यक्त गरेका प्रतिबद्धता, अगाडि सारेका एजेन्डा, चुनावभन्दा अगाडि चलिराखेका ती तानातान जुन राजनीतिक पार्टीहरूसँग चलिराखेको एउटा द्वन्द्वात्मक परिस्थितिका बीचबाट गुज्रिएका एजेन्डाहरू थिए, त्यो एजेन्डा सम्बोधन गर्ने मामिलामा तपाईँहरूले सिंहदरबारलाई कति गलाउनु भयो, बालुवाटारलाई कति गलाउनु भयो, के पाइयो एक वर्षको बीचमा?
सबभन्दा पहिले त यहाँले भने जस्तै चुनाव भएको करिब हामी एक साल पुग्न लागेका छौँ र यो बिचमा वास्तवमा जसरी जनताले अपेक्षा गरेको थियो राज्यबाट, सरकारबाट र हाम्रोबाट त्यो अनुरूप काम हुन सकेको स्थिति छैन। अब यसको मूल कारण के हो भने जस्तै हामीले यो चुनावमा गइरहँदा हामीले यो चुनावलाई एउटा आन्दोलनकै रूपमा यसलाई प्रयोग गरौँ र त्यो कुरा हामीले जनतालाई भनेरै गएका हौँ। त्यो के हो भने हाम्रो वैधानिकतामाथि प्रश्न उठिरहेको थियो। काठमाडौँमा मिडियाहरूले, यहाँका बुद्धिजीवीहरूले र सरकारले पनि यिनीहरूले होइन तिमीहरूको एजेन्डा जनताको एजेन्डा हो भने, जनताले स्वीकारेको छ भने जनताको बिचमा जाऊ भन्ने एउटा परिस्थिति निर्माण भयो र हामी जनताको बिचमा गयौँ। त्यो जनताको बिचमा त्यो एजेन्डालाई अनुमोदन गराउन गएका थियौँ। सौभाग्य भनौँ जनताले आशीर्वाद दिनुभयो, जनताले त्यो एजेन्डा हो। त्यो एजेन्डा के हो भने यो संविधान अपुरो छ, यो संविधान अधुरो छ र यो संविधानले समग्र नेपालको जुन समस्या हो त्यो समस्यालाई सम्बोधन गर्न सकिँदैन भनेर यसमा व्यापक संशोधनको, परिमार्जनको आवश्यकता छ। त्यसैले त्यो हामीले परिवर्तनको लागि चुनाव, संविधान संशोधनको लागि चुनाव भनेर हामी जनताको बिचमा गयौँ र जनताले त्यही अनुरूप हामीलाई समर्थन पनि गर्यो, आशीर्वाद पनि दिनुभयो र हामी आज यो संसदमा छौँ। यहाँले भने जस्तै अब दुईटा विषय छ कि त्यो एजेन्डा आजको दिनमा कहाँ छ, कुन अवस्थामा छ। अर्को तपाईँले प्रयोग गरेको कति गलाउनु भयो। मलाई के लाग्छ भने यसलाई हामीले नेगेटिभ, नकारात्मक सोचबाट नहेरौँ। यसलाई कसैलाई गलाउने या कसैलाई हराउने भन्दा पनि यो मूलत मुलुकको हितमा, मुलुकलाई जिताउनको लागि यो विषय अपरिहार्य हो, आवश्यकता हो र यो राष्ट्रिय समस्या हो। त्यसैले सबै मिलेर समस्यालाई समाधान गरौँ भने
तर चुनाव अगाडिको पृष्ठभूमि हेर्ने हो भने त तपाईँहरूले गलाउनै पर्ने एउटा बाध्यकारी शक्ति थियो, जुन शक्ति अहिले सिंहदरबारमा छ।
होइन, यसलाई त्यो बेला पनि होइन। अब राजनीति निश्चित रूपमा तपाईँको शक्ति बीचको सङ्घर्ष हो, समाजमा भएका अन्तर्विरोधहरूको प्रस्फुटन हो, होइन? त्यसलाई आफ्नो ढङ्गले नेतृत्व गरेर गएको हुन्छ। उहाँहरूले यो संविधानमा फुल स्टप कमा पनि चेन्ज हुँदैन भनेर सबै थोक नेपाली जनताले पायो, यही संविधान हुबहु लागू गर्छु भनेर उहाँहरूले एक प्रकारको अगाडि बढ्न खोज्नुभयो, बढ्यो। हामी चाहिँ यो संविधान कुनै पनि हालतमा यथास्थितिमा यो अगाडि बढ्न सक्दैन, यहाँ समस्यालाई समाधान गर्न सक्दैन भनेर हामी गयौँ। र जनताले वास्तवमा हेर्ने हो भने नेपालको विगतको चुनावलाई समीक्षा गर्ने हो भने जनताले त्यो दुईटै शक्तिलाई जहाँ जहाँ आन्दोलन भयो, जहाँ जहाँका जनताहरू आन्दोलनको नेतृत्व लियो गयो, त्यसलाई त्यो जनताले हामीलाई त्यो एजेन्डासहित यहाँ पठायो। जहाँ चाहिँ उहाँहरूको सङ्गठन थियो र जहाँ संविधान संशोधनको आवश्यकता महसुस भएन त्यहाँ जनताले त्यसरी पठायो। यसको यदि हामीले सूक्ष्म ढङ्गले वस्तुनिष्ठ भएर विश्लेषण गर्ने हो भने के हो भने नेपाललाई अगाडि बढाउनको लागि यो दुईटै शक्तिको बिचमा तारतम्य मिल्नुपर्छ। आपसमा कहीँ न कहीँ नेगोसिएसन भनौँ, कम्प्रोमाइज भनौँ, मिल्नुपर्छ र अगाडि बढेको खण्डमा एउटा पोजिटिभ डिस्कोर्समा हामी पुग्न सक्छौँ। त्यसैले अब यो बिचको दरमियानमा हामीले त्यो एजेन्डा बारम्बार उठाइरह्यौँ। त्यो एजेन्डालाई तपाईँको वैधानिक रूप दिनको लागि, संसदमा वैधानिक रूप दिनको लागि यो सरकार जो चाहिँ दुई तिहारको सरकार छ, हामीले देश र जनताको लागि त्यो एजेन्डालाई पूर्ति गराउनको लागि हामीले यो सरकारलाई समर्थन गर्यौँ। यसको मूल लक्ष्य के हो भने संविधान संशोधन गर्नको लागि जुन नम्बर चाहिएको छ, जुन गणित चाहिएको छ, त्यो गणित यही छ।
संशोधन
त्यसैको लागि हामीले त्यो समर्थन गर्यौँ। तर हामीलाई के थियो भने हिजोको दिनमा के थियो भने हामी चाहिँ जहिले पनि सत्ताको कुरा मात्रै गर्छौँ भनेर त्यो प्रमाणित गर्नको लागि हामी सत्ताको या सरकार भनौँ न, सत्ता त निश्चित रूपमा राजनीति गर्ने मान्छेले सत्ता खोज्छ, तर सरकार जानको लागि मात्रै हामी निर्माण भएको पार्टी होइनौँ।
समर्थन गरेनौँ
त्यसैले हाम्रो लागि एजेन्डा महत्त्वपूर्ण हो भनेर हामी सरकारभन्दा बाहिर बसेर समर्थन गऱ्यौँ। र यो बिचमा हामीले विभिन्न समयमा सरकारलाई घचघचाइरह्यौँ। उहाँले अनुकूल परिस्थिति बनेपछि हामी गर्छौँ भनेर उहाँले पनि प्रतिबद्धता जनाइरहनु भयो। र मलाई के लाग्छ भने हिजोको दिनमा एउटा नयाँ स्ट्रक्चरमा थियौँ हामी, एउटा नयाँ राजनीति प्रणालीमा थियौँ। अब नयाँ ढङ्गमा अगाडि बढ्दा त्यो स्ट्रक्चरल जुन समस्याहरू छ त्यसको व्यवस्थापन गर्नमै सरकार व्यस्त भएको हुनाले अब हामी यो बिचको दरमियानमा धेरै घनीभूत संवादहरू, छलफलहरू भएको छ र इभन सरकारको नेतृत्व गर्ने स्वयं प्रधानमन्त्री र त्यो सरकारमा भएका मन्त्रीहरू, त्यसका स्टेक होल्डर, पार्टीका नेताहरूमा के छ भने हिजोको मनोविज्ञान र आजको मनोविज्ञान यो रियलमा राष्ट्रिय समस्या हो, अब सबै मिलेर समस्यालाई समाधान गर्नुपर्छ भन्ने बुझाइ उहाँहरू पनि विकास भएको छ र यो समस्यालाई समाधान गरेर जानुपर्छ भन्ने हामीले पनि ठानेका छौँ।
भनेपछि छलफल बाक्लिएको छ। तर समग्रतामा एक वर्षको पेरिफेरीको उपलब्धि भनेको चस्माहरू फरक फरक छन्, कोहीका चस्मा सकारात्मक छन्, कोहीका चस्मा दोषी छन्। रेशम चौधरीको शपथ त्यो एउटा चाहिँ उपलब्धि हो तपाईँहरूका लागि। इभन जनताले निर्वाचित गरेर पठाएका छन्, ऊ जनताको प्रतिनिधि हो र जनताबाट अनुमोदित भएको व्यक्ति हो, उसले उठाएका एजेन्डा जनताले सम्बोधन गरेका छन् त्यहाँनिर। तर हामीले आजका दिनसम्म रेशम चौधरीलाई केन्द्र भागमा राखेर उसको शपथ हुनुपर्छ भन्दै आयौँ, सिंहदरबारलाई घचघच्याउँदै आयौँ। तपाईँहरूको पहिलो शर्त पनि त्यही थियो, त्यही हो त उपलब्धि,
यसलाई निश्चित रूपमा यसलाई सार्थक रूपमा लिन सकिन्छ, हैन, यसलाई एउटा उपलब्धिको रूपमा पनि लिन सकिन्छ, तर त्यो मात्र होइन, त्यो पर्याप्त होइन।
देखिने उपलब्धि चाहिँ। अह
त्यो त एउटा विश्वासको वातावरण निर्माण भएको हो। मैले भने नि सार्थक संवादको लागि जुन एउटा विश्वासको जुन खाँचो थियो त्यो विश्वासको पुलको काम भएको हो।
अह अह
जुन कुरा पहिले नै हुनुपर्थ्यो। वास्तवमा हेर्ने हो भने हामीले समस्यालाई कसरी हेर्ने, समस्यालाई जटिल बनाउने कि समस्यालाई हामीले सजिलो बनाएर समाधान गरेर अगाडि बढ्ने। त्यसैले अब म टिकापुरको घटना लाई त्यो दुःखद हो, दुर्भाग्यपूर्ण हो, त्यसलाई हामीले शब्दमा वास्तवमा जो त्यो घटनाबाट पीडित पक्षहरू छ नि, चाहे जुन पनि पक्ष भयो, पीडित पक्षहरूलाई हामीले शब्दले जतिसुकै उ गरे पनि त्यो मलहम लगाउन सकिँदैन। तर त्यो घटनालाई हामीले निष्पक्षतापूर्वक वस्तुनिष्ठ भएर यदि विश्लेषण गर्ने हो भने कसैको इन्टेन्सन त्यो घटना घटोस् भन्ने त थिएन नि, त्यो घटना नियोजित होइन, त्यो घटना बाई फ्लुक भनौँ, त्यति बेलाको एउटा संयोगवश दुर्भाग्यपूर्ण घटना घट्न गयो र त्यसले जुन प्रकारको राजनीतिक जटिलता र लङ टर्म इम्प्याक्ट जुन पार्छ नेपाली समाजमा, नेपाली राज्य सत्तामा, त्यसमा हामीले आजको दिनमा उभिएर मलाई के लाग्छ भने हामीले त्यसलाई समाधान गर्नुपर्छ। किनभने विगतमा हामीले त्योभन्दा ठुला ठुला समस्याहरूलाई समाधान गरेर आजको दिनमा हामी जुन गणतन्त्रको कुरा गर्दैछौँ, जुन संहिताका कुरा गर्दैछौँ, जुन हामी लोकतान्त्रिक प्रणालीका कुरा गर्दैछौँ, यो प्रणालीसम्म यो उपलब्धि यदि यसलाई उपलब्धि मान्ने हो भने यहाँसम्मको यात्रा तय गर्नको लागि हामीले त्योभन्दा धेरै ठुला ठुला सेक्रिफाइजहरू गरेर यहाँ आएका छौँ। त्यसैले मलाई के लाग्छ भने यो
प्रश्न हो।
राजनीतिक समस्या हो, राजनीतिक घटना हो, यसलाई हामीले त्यही ढङ्गले समाधान गर्न सबैजनाले आफ्नो ठाउँबाट सकारात्मक पहल गर्नु।
भनेपछि सरकारसँग वार्ताको सन्दर्भमा एउटा वातावरण बन्यो। रेशम चौधरीको शपथले पुलको काम गरिराखेको छ। अब उठाइएका एजेन्डाहरू संविधान संशोधन गर्ने लगायतका सबै एजेन्डा सम्बोधन गर्ने मामिलामा सत्तारूढ दुई तिहाईको सरकार अथवा गठबन्धन सकारात्मक होला भन्दै गर्दा अहिले यति बेला त्यो तराई मधेसको आन्दोलनमा तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो, उपेन्द्र यादव र तपाईँहरूको एउटा पार्टी यो मोर्चा, उपेन्द्र यादवको मोर्चा, दुवै मोर्चा तराई मधेसमा सँगसँगै थियो। अहिले हतारो छ, उपेन्द्र यादवजी सरकारमा हुनुहुन्छ, संविधान संशोधन मुलुकको आवश्यकता अनुसार गर्ने सहमति भनेर दुईटा बुँदामा सम्झौता गरेर उहाँ जानुभयो। तर अहिले 20-22 बुँदे स्मरणपत्र सरकारलाई बुझाउनु भएको छ, किनकि सरकार संविधान संशोधन गर्ने मामिलामा कता कता पोजिटिभ छ भन्ने एउटा आशयका बीचमा अब स्वामित्व चाहिँ कसले लिने, मेरो कारण म सरकारमा बसेर मैले दबाब दिएर संविधान संशोधन भयो भन्ने हो कि मैले सरकारलाई समर्थन गरेँ, सरकारलाई दबाब दिएँ, अब सरकारलाई हामी घेराबन्दी पार्छौँ भनेर हामीले आन्दोलनका कार्यक्रमहरूसम्म बनायौँ, त्यसकारण सरकारले संविधान संशोधन गर्यो भनेर त्यसको स्वामित्व लिने भन्ने एउटा हतारो हो तपाईँहरूको यो दुईटा मोर्चाको बिचमा, पार्टीका बिचमा।
होइन, हाम्रो तर्फबाट
यसलाई अलिकति प्रष्ट जनताले बुझ्ने गरी है, किनकि त्यही देखिएको छ।
कुनै हतारो गर्नुपर्ने कुनै कारण छैन कृष्णजी। सबभन्दा पहिले म त के भन्छु भने यो समस्या हो, यो नेपालको समस्या हो, हाम्रो राष्ट्रिय समस्या हो। यो समस्या समाधान भयो भने मुलुकको एउटा जुन हामीले सकारात्मक डिस्कोर्सको जुन कुरा गर्दैछौँ त्यतातिर मुलुक जान्छ र यो संविधानको आयु बढ्छ, यो संविधानको स्वामित्व सबै नेपाली जनताले लिन सक्छ। पहिलो प्रश्न यो हो। अब पहिले त परिणाम आउनु पर्यो, रिजल्ट आउनु पर्यो। यसले समग्रतामा सबैको हित गर्छ, यसले मुलुकलाई एउटा पर्मानेन्ट शान्तितिर लान्छ र हाम्रो जुन समाजमा जुन तिक्ताहरू छ, कहिलेकाहीँ त्यो राजनीतिक मुद्दा भए पनि जुन प्रकारको त्यसको प्रस्फुटन हुन्छ त्यसले तपाईँको समाजलाई जोड्ने काम गर्छ। जुन मूलधारबाट पछाडि पारिएका परेका समुदायहरू मूल मेन स्ट्रिममा आयो भने अन्तोगतमा त्यसले मुलुकको लागि कन्ट्रिब्युट गर्छ र मुलुकलाई हित गर्छ भन्ने चिन्तनबाट यो काम गरिएको हो। अब रहेको राजनीतिमा कसले जस लिने, अथवा मलाई के लाग्छ भने अब जस त जसले काम गर्छ त्यसले लिने हो। अब अहिले हेर्ने हो भने त्यो एक सालको दरमियानलाई हेर्ने हो भने निश्चित रूपमा हामीले यो सरकारलाई समर्थन गऱ्यौँ र बडो स्पष्टताका साथ बडो जिम्मेवारीपूर्वक के भन्यो भने गुण र दोषको आधारमा सरकारको काम कारबाहीलाई हामीले निहालेर त्यही प्रकारको आफ्नो भूमिका निर्वाह गर्यौँ। आजको दिनमा हामी समर्थन गरेर यो सरकारको जुन सदनमा जुन विपक्षी बेन्च छ, पार्लियामेन्टको जुन अपोजिसनको बेन्च छ, त्यसमा हामी बसिरहेका छौँ र त्यही मलाई लाग्छ एउटा एक प्रकारको रेशम चौधरीको त्यो श्रृङ्खलाले रेशम चौधरीको शपथ ग्रहणसम्मको यात्रा तय गरेको हो। अब संविधान संशोधन निश्चित रूपमा संविधान संशोधन हुनुपर्छ र यसको लिडरसिप या यसको मेन स्टेक कसले लिने, त जसले त्याग गरेको छ, जसले यसको लागि तपाईँको लगानी लगाएको छ, होइन? तपाईँले एकै उसमा हाँस्न र रुन पाउनुहुन्न नि, या त हाँस्ने हो या त रुने हो। त्यसैले मलाई लाग्छ यो जनताले बुझिरहेको छ। जहाँसम्म रहेको हामी त अहिले पनि भन्छौँ मिलेर जाउँ, हामी सँगै चुनाव लडेका थियौँ, अहिले पनि हामी सँगै छौँ, त्यसमा कुनै बहुत त्यो भिन्नता छैन। खालि उहाँको काम गर्ने शैलीमा चिन्तनमा न फरक भएको। त्यसैले राष्ट्रिय जनता पार्टीको तर्फबाट त्यस्तो कुनै हतारो छैन। यो संविधान संशोधन हुनुपर्छ र यसको जस सबै नेपाली जनताले, यो सरकारले, यहाँका मेजर पार्टीहरूले, हामीहरूले सबैले लियौँ, त्यसमा कुनै त्यस्तो चिन्ता गर्नुपर्ने विषय छैन।
अब आजको दिनमा अब यो तपाईँहरूको संविधान संशोधनका एजेन्डा राष्ट्रिय आवश्यकता हो, भोलिका दिनमा सरकारले चाहेर नचाहेर गर्नै पर्छ, कुनै धार्मिक ग्रन्थ होइन, दस्तावेज होइन। विगतमा हामीले त्यसो भन्दै गर्दा धेरै संविधान गुमाइसकेका छौँ, त्यो पृष्ठभूमि अब नबन्ला। अब अलिकति परिपक्व ढङ्गबाट विगतको राजनीतिलाई समीक्षा गरौँ। हामीले, तपाईँले अथवा समग्र राजनीतिक खेलाडीहरूले आजका दिनसम्म कतिको परिपक्व राजनीति गरे र हामी आज यी हरेक परिवर्तनका सन्दर्भमा हरेक 6-8 महिनाको बिचमा समीक्षा गर्छौँ, यसै गरी आलोचना गर्छौँ, टिका टिप्पणी गर्छौँ, आशंका व्यक्त गर्छौँ। राजनीतिक परिपक्वताको कुरा, समाजलाई बुझेर राजनीति गऱ्यौँ कि परिवेशलाई बुझ्यौँ कि?
निश्चित रूपमा मलाई के लाग्छ भने कृष्णजी, यहाँ बडो सान्दर्भिक र गम्भीर प्रश्न उठान गर्नुभयो।
दुईटा विषय छ। हामी जहिले पनि म के देखेँ भने नेपाल अब नेताहरूले भाषण गर्नु पर्यो भने या यसरी इन्टरभ्यूमा दिनु पर्यो भने नेपाल प्रचुर सम्भावना भएको देश हो, प्राकृतिक स्रोत साधनले भरेको देश हो, स्वर्गको एउटा टुक्रा हो भन्नेसम्म हामी गर्छौँ। तर यथार्थ के हो भने आजको ग्राउन्ड रियालिटी के हो भने हाम्रो देश जिडिपीको हिसाबले मुलुकको दुनियाँको 10वटा सबभन्दा कम जिडिपी भएको मुलुकभित्र पर्छ, हैन। हाम्रो युवाहरू तपाईँको प्रतिदिन 2000 युवा तपाईँको खाडी मुलुक जान बाध्य हुन्छ। यो यथार्थ हो। हाम्रो मुलुकभित्रै धेरैजनाले बिरामीको बेला सिटामोल खान नपाएर मर्नुपर्ने अवस्था सिर्जना हुन्छ, यो यथार्थ हो। हाम्रो देश आज पनि सार्वजनिक ठाउँमा खानेपानी छोएको न्युमा
सामाजिक विभेदका कुरा,
हत्या हुन्छ, त्यो आजको यथार्थ हो। यो हो नेपालको यथार्थ। अब यस्तो किन भयो त? फेरि विषय के हो भने किन भयो? मैले वास्तवमा यसको बारेमा चर्चा गर्दा मैले जहिले पनि यो 2-4-10 वर्ष होइन, नेपालमा दुईटा कुरा, एउटा त लिडरसिपमा जहिले पनि एक प्रकारको फेयरलाई हामी ट्रेड गऱ्यौँ, आफू चाहिँ कुर्सीमा बस्न त्रास बेच्यौँ, मार्केटिङ गऱ्यौँ र पिपुलमा त्यो फेयर बेच्यौँ।
त्रास बेच्यौँ हामीले,
अर्को कुरा रियाक्टिभ भयौँ,
प्रतिक्रिया जनाइहाल्ने।
प्रतिक्रियावादी भयौँ। प्रतिक्रियावादी मूलधार बन्न सक्दैन। नेपालको लिडरसिप कहिले पनि आफै प्रम्प्ट गर्न सकेन। हामी तपाईँको प्रोएक्टिभ हुन सकेनौँ। नेपालको बारेमा, नेपालको हितको बारेमा, नेपालको विकासको बारेमा, नेपाली समाजभित्र भएका अन्तर्विरोधहरूलाई समाधान गर्ने सवालमा हामी कहिले पनि प्रोएक्टिभ भएर चिन्तन गरेनौँ। यो एउटा मलाई लाग्छ नेपालको हो। आज जुन तपाईँले भन्नुभयो कि समस्या, यो समस्या व्यवस्थाको कुरा गर्ने हो भने ग्लोबल लेभलमा, यो नेपालभित्र मात्रै होइन, ग्लोबल लेभलमा समस्या हो। नेपाल गरिब मुलुक हो, त्यसमा पनि साउथ एसियाको जुन प्रकारको एउटा सामाजिक बनोट, एउटा चिन्तन, त्यो फेरि 2-4-10 वर्षको होइन, हामी पुस्तौँ दर पुस्ता 500, 1000, 2000 वर्षदेखि जुन हाम्रो एउटा मनोविज्ञान छ त्यसको प्रतिफल पनि हामीले आज त्यो विकासको मानकसँग जोड्ने हो भने आजकै मेटलिस्टिक वर्ल्डमा हामीले जुन विकासको इन्डेक्ससँग जोड्ने हो भने त्यसमा हामी पछाडि पाउँछौँ। त्यसैले मलाई के लाग्छ भने नेपाल अब एकचोटि आफ्नो बारेमा, हाम्रो मुलुकको सर्वाङ्गीण विकास, सर्वाङ्गीण हित कसरी हुन्छ त्यसको लागि चिन्तन र यसको लागि तपाईँहरू जस्तो पत्रकार साथीहरू पनि होइन, यसको यहाँका बुद्धिजीवी भनाउँदाहरू पनि र यहाँका पिपुल पनि तपाईँको आजको कुरा गर्ने हो भने कुनै पनि जस्तै चुनावमा जाँदा कुनै पनि पार्टीले म यो काम गरेँ र म यो काम गर्नेछु भनेर त्यो बेचिँदैन र त्यो बिक्री हुँदैन। बिक्री के हुन्छ भने हामी जतिखेर पनि हाम्रो राष्ट्रियता खतरामा छ, हाम्रो स्वाधीनता खतरामा छ र यो कुरा आजदेखि होइन, हामी सयौँ वर्षदेखि यो कुरा भन्दै आयौँ। खतरा कहाँबाट छ, त्यो खतरा कसरी रोक्न सकिन्छ, त्यो कहिले पनि डिबेटको विषय बनेन। जनतामा एक प्रकारको भ्रम छर्ने र त्यो भ्रममा आफू चाहिँ राज गर्न पाउने जुन प्रकारको चिन्तन विकास भयो, मलाई लाग्छ त्यो एउटा समस्या। अर्को कुरा म के देख्छु भने एउटा हाम्रो नेपाली समाजको म हुन त यो तपाईँ यहाँको इन्टरभ्यूहरू मिडियाहरूमा हामी सोसाइटी नै नेगेटिभ एटिट्युडबाट बढी भयो। आफ्नो कुण्ठा, समस्या आफूमा छ, व्यक्तिमा छ, त्यो समस्या समुदायको समस्या, समाजको समस्या, राष्ट्रिय समस्या बनाइदिन्छौँ। मलाई के लाग्छ भने हामीले आफ्नो ज्ञान, आफ्नो विद्वतालाई सकारात्मक ढङ्गले किन प्रयोग गर्दैनौँ? किन त्यो तपाईँले नेपालको अब डिबेटको विषय हुनुपर्थ्यो, नेपालको आर्थिक क्रान्ति कसरी हुन सक्छ, तपाईँसँग योजना के छ? म बढी इन्टरभ्यूहरूमा के देख्छु भने, बढी आर्टिकलहरूमा के देख्छु भने अर्कोलाई गलत छ, अर्कोलाई गलत प्रमाणित गर्नको लागि नै आफ्नो सबै साधन स्रोत, क्षमता, शक्तिलाई हामीले दुरुपयोग गरिरहेका हुन्छौँ। त्यसैले अब यो बडो गम्भीर विषय हो कि आज हामीले हिजो राजाको कारणले विकास
त्यो प्रश्नमा जोडिँदै खोजिरहेको थिएँ मैले। अब हामी तत्कालै प्रतिक्रिया जनाइहाल्ने, जनताको बिचमा एक खालको त्रास देखाइहाल्ने, 46 सालभन्दा पछाडि अथवा 62-63 सालको पेरिफेरीमा अथवा माओवादीले तत्कालीन सशस्त्र युद्ध गर्दै गर्दाखेरि कुनै समय राजाले शासन लैजाने भए, सिद्ध्याउने भए, जनताको अधिकार खोसिने भए, कुनै समय लो माओवादीले सत्ता कब्जा गर्ने भयो, कुनै समय लो भारतले सिक्किम खायो अब नेपाल पनि खाइदिने भयो, तराई टुक्राएर लाने भयो, यता तिब्बत सिद्ध्याइसकेका छ, चिनले यतातिर हमला गर्ने भयो। यी त्रासै त्रासको बिचमा के युएन आयो शान्ति प्रक्रियाको लागि, ल युएनले अब यहाँ जहरा गाडेर बस्ने भयो, अब युएन नजाने भयो, विश्वव्यापी रूपमा यही छ युएनको रिजल्ट भनेर यसरी के यो त्रासै त्रास देखाएर हामीले राजनीति गर्ने एउटा त्यो कालखण्ड पनि त सकियो होला बाबा। अब के देखाउने हामीसँग के छ?
होइन, अहिले मैले त्यही त भने नि, तपाईँसँग जब विचारको शून्यता हुन्छ, जब मान्छे वैचारिक रूपमा कमजोर हुन्छ, ऊ रियाक्टिभ हुन्छ। एकदम शाश्वत नियम हो, कमजोर मान्छे बढी रियाक्टिभ हुन्छ। तपाईँको महाभारत अध्ययन गर्नुहुन्छ भने महाभारत किन भयो? तपाईँको कमजोर जो मान्छे हुन्छ भित्रबाट, बाहिरबाट त्यसले आर्टिफिसियली, त्यसले देखावटी जति तपाईँको दुर्योधनलाई द्रौपदीले अन्धाको छोरा अन्धा भनिदियो, कुरा होइन, दुर्योधन त अन्धा थिएन नि। त्यो कुरोलाई उसले जसरी रियाक्सन, त्यसको रिभेन्जको जुन पोलिटिक्स गर्यो, रिभेन्ज लिने नाउँमा द्रौपदीको जुन चिरहरण भयो, महाभारत त्यहाँबाट सुरु भयो। विषय के हो भने हामीलाई हाम्रो खतरा के के हो, हाम्रो समस्या के के हो, हामी आपसमा बसेर, मैले भने नि सर्वाङ्गीण नेपालको जुन यथार्थ हो त्यो यथार्थलाई अगाडि राखेर त्यतातिर सोच्दैनौँ। आफूसँग केही छैन, नेता बन्नु छ, आफूसँग उसलाई कुनै योजना छैन, प्लानिङ छैन, अनि उसलाई नेता बन्नु छ। अनि के छ भने तपाईँलाई गल्ती, तपाईँ गलत, तपाईँको आँखा मिलेन, तपाईँको नाक मिलेन, तपाईँको टाउको मिलेन भनेर देखाउन उसलाई के मिल्यो भने आफ्नो बारेमा चर्चा गर्दैन, अरूको बारेमा दिनभरि चर्चा गर्छ। मैले भन्न खोजेको के भने यो सत्ता जसरी यहाँ नेपाली राज्य सत्ताको सुरुदेखिको म चरित्र देख्दैछु, एकअर्कालाई लडाएर भिराएर र ऊ आफू जसरी पनि सुरक्षित हुन खोज्ने, जसका कारणले नेपालको जुन प्रकारको एउटा पोजिटिभ डिस्कोर्समा जानुपर्थ्यो त्यो भएन। आज पनि हामी कुरा गर्दा हामी आफ्नो मुलुकभन्दा पनि अर्कोतिर के भइरहेछौँ बढी चिन्ता र चासो राख्छौँ। यसको मतलब के हो भने हाम्रो भित्र फेयर छ। यदि ठिक छ अहिलेको जसरी ग्लोबल लेभलमा समस्याहरू देखा परिरहेको छ, तर हाम्रो मुलुकको समस्या छ भने यहाँको मेजर स्टेक होल्डरहरूको बिचमा त एक प्रकारको अन्डरस्ट्यान्डिङ हुनु पर्यो नि। मुलुक तपाईँको पनि हो, मुलुक मेरो पनि हो। तर यहाँ के छ भने केही सीमित मान्छे, अहिलेको लडाइँ तपाईँको हाम्रो पनि त्यही कुरा न हो,
राजपाभित्रको पनि त्यही हो, काङ्ग्रेसभित्र पनि त्यही हो, नेकपाभित्र पनि त्यही हो, समग्रतामा पार्टीभित्रै छिर्ने हो भने पनि त्यही नै हो तपाईँहरूको।
होइन के भने यो तपाईँको यो मेरो हो र यो सबै जिम्मेवारी मेरो हो, अनि अरूमाथि आशंका गर्ने, अरूमाथि शङ्का गर्ने जुन प्रकारको मनोवृत्तिहरू निर्माण भयो, जसमा समाजमा तपाईँको त्यो प्रकारको समस्याहरू देखा पर्यो। त्यसैले तपाईँले भनेको कि हामीले अब राजनीतिक रूपमा हेर्ने हो भने हामीले त धेरै व्यवस्थाहरू परिवर्तन गर्दा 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 अहिले ग्लोबल लेभलमा देखिएका सबभन्दा चल्तीको उत्कृष्ट भन्ने व्यवस्थामा प्रवेश गरिरहँदा पनि नेपाली जनताले के पायो त?
उत्कृष्ट
मूल प्रश्न यहाँ न हो। त्यसैले अब रिजल्ट यति छिटै खोज्नु पनि मलाई लाग्छ अलि छिटो हुन्छ, तर स्ट्रक्चरली हामी जसरी परिवर्तन गर्दैछौँ मलाई के लाग्छ अब यदि त्यसलाई हामीले इमान्दारीपूर्वक कार्यान्वयनमा गयो भने, हामीले इमान्दारीपूर्वक त्यसलाई लागू गराउने स्थितिमा गयो भने रिजल्ट देखा पर्छ।
चान्चुन विश्वका 200वटा मुलुक छन्, मुस्किलले 25-26वटा देशले अङ्गीकार गरिराखेको व्यवस्था हामीले भित्र्याएका छौँ र त्यसमा पनि केही थोरै अम्लामा गन्न मिल्ने देश मात्रै सफल भएका छन्, धेरै असफल भएका छन्, धेरैमा द्वन्द्व छ। र हामी अझै पनि भनिराखेका छौँ विश्वका उत्कृष्ट व्यवस्था हामीले ल्यायौँ, यसलाई गोडमेल गरौँ, मलजल गरौँ, यो व्यवस्थालाई उत्कृष्ट बनाऊँ। हामीले कहिले पनि भनेनौँ यो हामीले ल्याइराखेको व्यवस्था हाम्रो जनताको, नागरिकको चाहना अनुसार, सोसाइटीको चाहना अनुसार, यो हाम्रो भूगोल जुन परिस्थितिमा छ त्यो भूगोलको आवश्यकता अनुसार हो कि होइन भनेर हामीले बहस किन गरेनौँ? जे ल्यायौँ यही राम्रो छ भनिराखेका छौँ। हामीले राम्रो ल्यायौँ कि नराम्रो ल्यायौँ भनेर पनि त बहस गर्नु पर्ला।
तपाईँले यो विषय बडा गम्भीर विषय उठान गर्नुभयो। अहिले ग्लोबल लेभलमै समस्याहरू देखा परेको छ।
तपाईँको एउटा समस्या समाधान गर्न अर्को व्यवस्थामा जाने र त्यसले पनि काम गर्न सकेन भने फेरि त्यहाँबाट अर्कोमा जान खोज्ने
एउटा बिरामी बोकेर अस्पताल चारे जस्तो मात्रै भयो कि
होइन, ठिक छ, तर त्यसको विकल्प के त नि? विकल्प दिनु पर्यो नि। यो ठिक भएन भने त्यसको विकल्प के त? त्यसैले हामीले यो तमाम विषयभित्र दुईटा विषय मलाई लाग्छ नेपालले सोच्नुपर्ने। एक त हामीले के गर्यौँ भने अरूको चिजलाई बाई गर्यौँ। हामी जतिखेर पनि अरूले बनाइदिएको विषयलाई हामीले बडो उदारतापूर्वक ग्रहण गर्छौँ।
ग्रहण गर्यौँ,
ठ्याक्कै अरू त्यहाँको समाज, त्यहाँको मनोविज्ञान, त्यहाँको आवश्यकता एउटा होला, त्यो चिज ठ्याक्कै यहाँ आएर तपाईँको सम्भव छैन। अब किन सम्भव हुँदैन भने हामी पृथक चिन्तनबाट, पृथक आवश्यकता, पृथक सोचबाट अगाडि बढेका छौँ। त्यसैले अब यो ग्लोबल लेभलमा अहिले समस्या देखा परेको छ। यो जसलाई हामीले उदार अर्थतन्त्र भन्छौँ या जुन प्रकारको प्रजातन्त्रको नाउँमा जुन व्यवस्थाहरू भएको छ त्यसमा अहिले तपाईँको नयाँ ढङ्गले बहसहरू सिर्जना भएको छ। त्यो बहस के हो भने आइडेन्टिटी पोलिटिक्स, डिग्निटीको पोलिटिक्स, म को हुँ भन्ने सोधखोज सुरु भएको छ। त्यसैले हामीले तपाईँको यो 30-35 वर्षको यात्रालाई हेर्ने हो भने नेपाली जनताले जतिखेर पनि पोलिटिकल आन्दोलनको नाउँमा त्याग गर्यो, सेक्रिफाइस गर्यो, तर जनताले रिटर्न पाएन। मलाई के लाग्छ भने दुईटा विषय हामीले गर्नुपर्ने हुन्छ नेपालको यदि हितलाई, सर्वाङ्गीण विकासलाई। एउटा त हामी नेपाल को जुन आफ्नो नेपालीपन भनौँ या हाम्रो माटो सुहाउँदो, हामीले पूर्वीय दर्शनबाट जसरी हाम्रो समाज हामी सिन्चित छौँ, त्यो भनेको 2, 4, 10 वर्ष 50 वर्षको विषय होइन, हजारौँ वर्षको इतिहास त्यो सिभिलाइजेसनले काम गरेको छ।
गाइडेड छ अहिलेसम्म।
त्यसैले हाम्रो सभ्यताको मलाई लाग्छ पहिचान गर्नुपर्छ र त्यसैमा फिट हुने व्यवस्था, त्यसको वैकल्पिक व्यवस्थाको खोजी गर्नुपर्छ एउटा। अर्को हामीले ग्लोबल लेभलमा जुन प्रकारको चिन्तनहरू विकास भइरहेको छ, जुन प्रकारको ज्ञानको डिस्कोर्सहरू निर्माण भयो र हामीसँग भएका ज्ञानलाई जो चाहिँ आफैमा उन्नत, परिष्कृत र कुनै जमानामा दुनियाँलाई शिक्षा दिने जुन ज्ञान थियो, त्यो ज्ञानलाई हामीले जसरी अनदेखा गर्यो, मलाई लाग्छ एकचोटि हामी आफ्नो त्यो सभ्यतातिर फर्किनुपर्ने हुन्छ।
भनेपछि अहिले हामीले एडप्ट गरिराखेको, तपाईँकै भाषामा कहीँ कतैबाट ल्याएर ग्रहण गरिराखेको, हाम्रो होइन तर ग्रहण गरिराखेको यो शासकीय प्रणाली नै त्रुटिपूर्ण छ।
यसलाई दुईटा पाटोबाट तपाईँले भन्न खोजेको निश्चित रूपमा
यसमा सङ्घीयता पनि जोडिन्छ, गणतन्त्र पनि जोडिन्छ, धर्मसँग जोडिएका उठेका एजेन्डा पनि जोडिएलान्। तपाईँले दर्शनका कुरा गर्दै गर्दा विद्या अथवा हाम्रो त्यो ज्ञानका कुरा गर्दै गर्दा धर्म त्यहाँ आइहाल्छ, शासकीय प्रणालीको कुरा गर्दा अब हाम्रो समाजसँग गएर जोड्दा अब यी कुराहरू रिथिङ्क गर्नुपर्ने अवस्थामा यी समग्र प्रणालीहरू छन् अहिले तपाईँ भनिराख्नु भएको छ।
अब यस्तो छ, अब तपाईँले जतातिर लानु मेरो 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 एकदम होइन, वैकल्पिक जसरी दुनियाँभरमा वैकल्पिक धारहरू देखा परेको छ। तपाईँको प्रोफेसर हन्टिङटनको उसलाई मान्ने हो भने के भन्नुभएको छ भने global politics will be on the basis of civilization. तपाईँको सभ्यताको, अब म को हुँ, मेरो सभ्यता के हो, मेरो इतिहास के हो भने लोक मान्छेले सोधीखोजी गर्न लागेछ। अनि लोकल पोलिटिक्स इन्डिजिनियस भनौँ न त्यो लेभलमा जाँदैछ। मैले भन्न खोजेको के भने अब गणतन्त्र त अब गणतन्त्र भनेको जनताले आफै चाहिँ शासन कसरी गर्न सक्ने, जनताकै प्रतिनिधि त्यहाँ उसलाई राज गरोस् भन्ने न हो। तर यसले नेपाली माटो सुहाउँदो नेपालको जुन सामाजिक बुनोट छ, जस्तै हामीले म दुई तिनवटा विषय मैले भने नि रियाक्टिभ भयो क्या हामी अहिले धर्मनिरपेक्षताको नाउँमा। धर्मनिरपेक्षता यो देशमा किन आवश्यकता पर्यो भने एउटा धर्मको मात्रै हालीमुहाली भयो भनेर अरू कम
अल्पसङ्ख्यकहरूबाट
जनसङ्ख्या भएको मान्छेहरूले आवाज उठायो, एउटा विषय बन्यो। तर त्यो धर्मनिरपेक्षतालाई जसरी यहाँ ग्रहण गर्यो राज्यले, जसरी त्यसको दुरुपयोग हुँदैछ आज त्यसको नाउँमा, त्यो त आज भनौँ न एउटा तमाम देखा पर्दैछ नि। हामी राज्यलाई धर्मसँग अलग गर्न मात्रै खोज्यौँ, व्यक्तिको त आफ्नो धर्म हुन्छ, राज्य नै
इन्भल्भ भइदियो।
इन्भल्भ हुने र कुनै अर्को धर्मलाई एउटा धर्मलाई साधनको लागि कुनै अर्को धर्मलाई जसरी ग्राह्यता दिने जुन कार्यहरू हुँदैछ त्यो त नेपाली समाजले स्वीकार्य गर्दैन। त्यसैले यो बडो गम्भीर विषय हो। अब यो विषयलाई म तपाईँको दुईवटा पोइन्ट अफ भ्यूबाटै उ गर्न खोज्दैछु। एउटा त के हो भने हामी निश्चित रूपमा अहिले ग्लोबल लेभलमा देखिएका समस्याहरूलाई यसको वैकल्पिक बाटोहरू खोजी हुँदैछ ग्लोबल लेभलमै। नेपालमा यसको वैकल्पिक बाटो के हुन्छ त्यतातिर ध्यान दिनु पर्यो, होइन? त्यसैले हामीले राष्ट्रिय जनता पार्टीलाई नै त्यो वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ, वैकल्पिक शक्तिको नेतृत्व लिनुपर्छ भन्ने हामी तयारी गर्दैछौँ। एउटा बाटो हो। अर्को कुरा तपाईँले उठान गर्न खोज्नुभयो, जनताले किन पाएन त? वास्तवमा अब त जनताले त परिणाम खोज्छ,
मैले त जे दिनु छ दिइसकेँ बाबा, म जनता हो, मैले दिइसकेँ तपाईँलाई 2/3 दिएको छ, कम्तीमा केही त दिनु पर्यो मलाई, जनता यही भन्छ कि।
होइन? होइन, अब होइन, ठिक छ। अब मलाई के लाग्छ भने त्यो समय पनि आउँदैछ, त्यसको पनि परीक्षण हुन्छ। अब यसलाई तपाईँले एउटा बच्चा भयो र त्यो बच्चा म्याच्योर हुनको लागि, कुनै पनि व्यवस्था म्याच्योर हुनको लागि त्यसले त अब दुई तिनवटा चरण पार गर्छ नि। एउटा चाइल्डहुड हुन्छ, त्यसपछि त्यसले जवान हुन्छ, त्यसपछि एउटा अवस्थामा जान्छ, परिपक्वतामा जान्छ। हामीले नयाँ स्ट्रक्चरमा जाँदैछौँ। हाम्रो भनौँ न, हामीले उठान गरेको विषय के हो भने राज्य स्टेट के भयो भने एकाङ्की भयो स्टेट तपाईँको। त्यसैले यो स्टेटभित्र सबै नेपाली जनता, नेपालभित्रको जनताले आफ्नो स्वामित्व ग्रहण गरेको, स्वामित्व भएको महसुस गर्न सकेन, होइन? तपाईँले अहिलेको समस्या हेर्ने हो भने यो पनि एउटा हो। विकास किन हुन सकेन भने बहुसङ्ख्यक मान्छे मूलधारबाट बाहिर बस्यो, केही सीमित मान्छेले पावरलाई इन्जोय गर्यो, पावरलाई आफ्नो ढङ्गले युज गर्यो र बहुसङ्ख्यक मान्छे तपाईँको त्यो कन्ट्रिब्युट गर्नबाट बाहिर बसेपछि तपाईँले खोजेको रिजल्ट प्राप्त हुन सकेन। नेपालको विकास नहुनुमा एउटा प्रमुख कारण यो पनि हो।
तर एक वर्षको समीक्षा अवधिलाई हेर्ने हो भने ल मानौँ मुहान छ, तपाईँले ट्याङ्कीमा पानी जम्मा गरेर राख्नुभएको छ र जनताले भन्यो मलाई पानी चाहियो, घर घरमा लगेर धारा जोडिदिनु भएको छ, तर मुहानबाट तपाईँ पानी नै खोल्न चाहिराख्नु भएको छैन। भयो त विकास?
निश्चित रूपमा होइन। तपाईँलाई एक सालको विषयलाई मात्रै अब मलाई के लाग्छ भने यो साल त तपाईँको एउटा नयाँ, हिजोको पुरानो स्ट्रक्चरबाट नयाँ स्ट्रक्चरमा जानु थियो।
समस्या त त्यही हो अहिले।
सङ्घीयता यो देशको लागि त नयाँ चिज नै हो। सुरुमा सङ्घीयता के हुन्छ, एउटा यस्तो फेयर, एउटा यस्तो तपाईँको सिर्जना गरिदियो, सङ्घीयतालाई विखण्डनसँग जोड दिने, सङ्घीयतालाई एउटा समुदायप्रति वितृष्णा फैलाउनको लागि अर्को समुदाय तिम्रो विरुद्धमा छ भने देखाइदिने। त्यसैले मलाई के लाग्छ भने यो सबै राजनीतिक ट्रिकहरू हो। हिजोको दिनमा, हिजोको दिन
त्यो डर बेच्ने कालखण्ड पनि रहेन। अब जनताले त्यति धेरै अब कसैले डरको पोको लगेर सेल गर्न खोजिराखेको छ भने तुरुन्तै किनिहाल्छ भन्ने अवस्था पनि छैन नि,
होइन त ठिकै छ, त्यसको उसमा त हामी अभ्यासमा जाँदैछौँ नि। अब तपाईँको मलाई के लाग्छ भने अहिलेसम्म सङ्घीयता कसरी सञ्चालन हुने, सङ्घीयतालाई कसरी व्यवस्थित गर्ने, सङ्घीयतालाई कसरी समय सापेक्ष त्यसलाई अनुकूल बनाउने, त्यसको कानुनहरू बनेको छैन। त्यसको तपाईँको त्यो पाटोमा काम यो सालमा भयो। नयाँ स्ट्रक्चर भएपछि नयाँ स्ट्रक्चर निर्माण गर्नु पर्यो, त्यसमा समय लाग्यो। त्यसैले हामीले के गर्छौँ भने जुन गतिमा खोजेका छौँ, निश्चित रूपमा अहिले चेन्जेसलाई मान्छेले तुरन्तै क्यास गर्न खोज्छ, तर त्यो राज्य चाहिँ त्यसरी त्यो दिन सक्ने, त्यसरी दिन
रूपान्तरित भइराखेको छैन। तर जस्तो नेपाली सोसाइटी हेर्ने हो भने 46 सालको परिवर्तन आयो, 47 सालमा सर्वोत्कृष्ट संविधान हामीले जारी गऱ्यौँ, 48 सालमा चुनाव भयो, 51 सालतिर आइसके पछाडि 3-4 वर्षको बिचमा जनतामा यति धेरै वितृष्णा जन्मियो, 52 सालमा जनयुद्ध अथवा सशस्त्र युद्ध सुरु भइहाल्यो, जनता त्यतातिर लाग्यो। 10 वर्ष सशस्त्र युद्ध चल्यो, त्यही बिचमा राजाको शासन आयो, राजाको शासन केही नगर्लान् भन्ने माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँछौँ, सबैतिर विकास निर्माणका कामहरू पुग्छन्, स्थायित्व हुन्छ, समृद्धि हुन्छ राजाले भने जनताले एक वर्ष कुर्यो, त्यो पनि भएन, जनता पल्टिहाल्यो कि उल्टिहाल्यो। हाम्रो समाजको समग्र चित्र त त्यही हो नि त। तपाईँले यो एक वर्ष भयो हामीले काम गरिराखेका छौँ, सङ्घीयता व्यवस्थापन हुँदैछ भन्दै गर्दा अरू 3-4 वर्ष हामीले गुजार्नेवाला नै छौँ आवधिक चुनाव नआउँदासम्म भन्दा त्यति बेलासम्मको जनमतलाई के तपाईँले थेग्न सक्नुहुन्छ? हामी गरिराखेका छौँ, हुन्छ खाउला भनेर जनता त बस्दैन बाबा।
होइन त गर्ने के होइन, योभन्दा त राम्रो विकल्प दिनु पर्यो नि, कुरा बुझ्नु होइन।
नेपाली समाज कति छोटो समयमा फर्किन्छ कि?
समाज जुन प्रकारको एउटा विकासको क्रममा छ, मैले भने यसलाई सकारात्मक सबै मिलेर यो मुलुक हामी बनाउनु छ, हाम्रो मुलुकको हामी सबै मिलेर बनाउनु छ, होइन?
46 सालदेखि भनेका हौँ हामीले,
त्यही त, जहाँ जहाँ कमी थियो त्यसलाई चेन्ज गर्दै गयो, त्यसलाई ठिक गर्दै गयो। अब यसलाई अहिले पनि त्यही त भन्दैछौँ हामीले। यदि मलाई भन्नुहुन्छ भने हाम्रो पार्टीको एजेन्डा या हाम्रो एजेन्डा के छ भने यो कम्प्लिट भएन, अपुरो छ, अधुरो छ अहिले पनि, यसलाई रिजिड नहुन। हिजोको दिनमा तपाईँको समाज गतिशील हुने, नेतृत्व जहिले पनि एरोगेन्ट भइदिने, ऊ चाहिँ एकै ठाउँमा बस्न खोज्ने, अनि त्यहाँ द्वन्द्व भइहाल्छ नि। तपाईँको 46 सालको संविधान यदि जनयुद्धमा उठान गरेका मुद्दाहरूलाई पनि एकोमोडेट गरेर जान्छु भनिदिएको भए जनयुद्ध गर्नुपर्ने आवश्यकतै हुँदैन थियो नि। त्यो गतिशीलतालाई, समयको वेगलाई हामीले समात्न सक्नु पर्यो नि। नेपाली समाजको जुन आवश्यकता छ, जस्तै अर्थशास्त्रको एउटा नियम छ नि, डिमान्ड एन्ड सप्लाई, समाजले के चाहेको छ,
न त क्राइसिस सुरु भइहाल्छ।
समाजले के खोजेको छ, नत्र त्यहाँ त द्वन्द्व हुन्छ। अहिले पनि यो जस्तै संविधानलाई समय सापेक्ष परिमार्जन गरेनौँ भने हामी यहाँका मेजर स्टेक होल्डरलाई, जुन समाजमा या राजनीतिक पोलिटिकल युनिटहरू छ, पोलिटिकल स्टेक होल्डरहरू छ, त्यसलाई एकोमोडेट गर्न सकेनौँ भने फेरि दुर्दशा हुन्छ, फेरि तपाईँको एउटा द्वन्द्वमा जान्छ। त्यसैले हामीले बडो जिम्मेवारीपूर्वक के भन्दैछौँ भने हामीले आफ्नो ठाउँबाट समय अनुसार परिवर्तन हुन तयार हुनुपर्छ।
अब भन्छौँ हामी परिवर्तन गऱ्यौँ, ल्यायौँ, त्यति बेला देखाइयो यो निरङ्कुश भयो राज संस्था, यो नारायण हिटी निरङ्कुश भयो, सबै यही नारायण हिटीले केन्द्रीकृत गर्यो शासकीय प्रणालीका सबै संरचनाहरू भन्यौँ। तर मलाई कम्तीमा यो नारायण हिटी र त्यो शीतल निवासका बिचमा हामीले फरक चाहिँ के अनुभूति गरायौँ जनतालाई भनेर मैले जिज्ञासा गरेँ भने तपाईँ के दिनुहुन्छ जवाफ मलाई? ल, ज्ञानेन्द्र गए, नारायण हिटी खाली भयो, नागार्जुन गएर बसेका छन्, त्यसको राज्यका शर्तहरू होलान्, त्यो पनि खाली होला। शीतल निवासमा हामीले राष्ट्रपति लगेर राख्यौँ, दुईटा राष्ट्रपति हामीले फटाइराखेका छौँ नि।
मलाई के लाग्छ भने अब यसलाई
के भयो त? चित्रमा के फरक, चरित्रमा के फरक आयो, चित्रमा के फरक आयो?
एउटा व्यक्तिको उसँग जोडेर व्यवस्थाप्रति वितृष्णा जगाउनु हुँदैन, यो गलत हुन्छ। हामी अब कम्तीमा जस्तै मैले के गरेँ, मैले के गरिरहेछु, त्यो फेरि मलाई अब 5 सालपछि आवधिक निर्वाचन, लोकतन्त्रमा के हुन्छ आवधिक निर्वाचन, त्यसमा जनताले फेरि मलाई मूल्याङ्कन गर्छ त्यही कामको आधारमा। यदि मैले राम्रो गरेँ भने जनताले मलाई पुनः प्राइज दिन्छ, होइन भने मलाई सजाइदिन्छ। कम्तीमा त्यो आवधिक निर्वाचनको मूल मन्त्र के हो भने जनताले यो सबै कुरा त हेरिरहेको छ नि। तपाईँले कोही व्यक्ति कुनै ठाउँमा पुग्दैमा उसले के गर्यो भन्ने कुरो के हो भने जनताले निर्णय गर्ने अधिकारी त छ नि। त्यसैले अब यसको विकल्प अहिलेको स्थितिमा ठ्याक्कै अरू हुन सक्छ भन्ने मलाई लाग्दैन है। हो, यसमा धेरै सुधार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने छ। लोकतन्त्रको नाउँमा जसरी फेरि जनतालाई नै लुट्ने, जनतालाई नै चुस्ने, जनतालाई नै परेसान गर्ने काम गर्यो भने एक त व्यवस्थाप्रति वितृष्णा फैल्छ, जुन विगतमा तपाईँले 46 सालदेखि आजसम्म भयो, त्यो व्यवस्था भन्दा पनि इम्प्लिमेन्टेसन गर्ने मान्छेहरूमा जसरी समस्या देखा पर्यो, चिन्तन देखा पर्यो, जुन वृहत सोच भएन, जसका कारणले समस्याहरू व्यवस्था नै तपाईँको फाल्नुपर्ने अवस्था देखा पर्यो। त्यसैले मलाई के लाग्छ भने तपाईँले जतातिर इङ्गित गर्न खोज्दै हुनुहुन्छ त्यो के हो भने कम्तीमा यो सबै काम कारबाही जनताले फेरि जनताका बिचमै जानुपर्छ। त्यसैले एउटा त अहिले पनि यसमा धेरै काम गर्नुपर्ने छ, कसैलाई निषेध गरेर कसैलाई घेराबन्दी गरेर सम्भव छैन। त्यसैले यहाँको मेजर स्टेक होल्डरहरूलाई पहिचान गर्ने, त्यसको बिचमा सार्थक संवाद गर्ने र एकोमोडेट गरेर जानुपर्ने एउटा विषय। अर्को कुरा, हामी रियाक्टिभ हुनु हुँदैन। एउटा विषयलाई दमन गर्नको लागि जसरी कसै अरूको टुल हामी भइदिन्छौँ त्यो सर्वथा गलत हो। अब रहेको कुरा हामीले स्ट्रक्चरली नेपाल जसरी तपाईँको स्ट्रक्चरली हामीले सबैलाई एकोमोडेट गर्न प्रयास गर्दैछौँ त्यो गरिनुपर्छ। हाम्रो एजेन्डा पनि त्यही हो। हामीले अहिले पनि आज यो समस्याहरू जुन देखा पर्यो सङ्घीयताको सवालमा, यो कुरा त हामीले पहिले भनेको थियौँ नि। सङ्घीयताको जुन विज्ञान छ, सङ्घीयता जे कारणले हामी सङ्घीयतामा जाँदैछौँ, कुनै कसैको रहर पुरा गर्न सङ्घीयतामा गइरहेको छैन नि। यो मुलुकको आवश्यकता हो, मुलुकको डाइभर्सिटीलाई सम्बोधन गर्नको लागि सङ्घीयतामा जानुपर्छ भनेर हामीले भन्यौँ। र त्यो भनेको समाजशास्त्रीय दृष्टिकोणबाट नेपाली समाजको जुन मनोविज्ञान छ, जुन प्रकारको विविधता छ, त्यो समाजभित्र कसरी जोड्ने, त्यो एउटा राजनीतिक प्रणालीको विकास गरेर जोड्न खोज्यो। त्यसलाई हामीले सामर्थ्य र पहिचानको आधार भन्यौँ। त्यो दुइटैलाई छोडिदिनु भयो तपाईँले। हात्तीको
नेताहरूको सामर्थ्य नेताहरूको पहिचानका आधारमा गर्नुभयो नि त्यसमा।
त्यो भयो, हामीले गरेनौँ। त्यसैले त हामी त्यति बेला असन्तुष्टि जाहेर गऱ्यौँ, हामीले एक प्रकारको आन्दोलन गऱ्यौँ, होइन। मुलुक के हो भने हामी कुनै पनि चिजको, यो त प्योर साइन्स नै हो राजनीति, यदि हामी त्यसलाई अनदेखा गऱ्यौँ भने त्यहाँ द्वन्द्व हुन्छ। त्यसैले अहिले पनि हामीले कुनै, अब हामीले गणतन्त्र भन्छौँ, आफू चाहिँ गणतान्त्रिक चरित्र, लोकतान्त्रिक चरित्र नेताहरूमा एडोप्ट नगर्ने, आफू चाहिँ एउटालाई फालेर आफू चाहिँ फेरि राजा बन्न खोज्ने जुन मनोवृत्ति, जुन चरित्रहरू जसले तपाईँले जतातिर इङ्गित गर्न खोज्दै हुनुहुन्छ। त्यसैले के हो भने हामीले व्यवस्था, जुन व्यवस्थाको वकालत गर्दैछौँ त्यही अनुरूप आफ्नो चरित्र, चिन्तन, सोचमा पनि विकास गर्नु पर्यो।
अब
त्यो भयो भने एकरूपता कायम हुन्छ।
लगभग अन्त्यमा छौँ। संक्षेपमा पार्टीका संरचनालाई प्रणालीगत रूपमा, विधिवत रूपमा महाधिवेशनसम्म तान्ने र एकता महाधिवेशन गर्ने भनेर तपाईँले तोकेको समयसीमा नजिकै राखेको छ, साँगुरी राखेको छ। अध्यक्ष मण्डलका सन्दर्भमा नेतृत्व कसले चलाउने, कति समयसम्म चलाउने भन्ने समयमा केही समय विवाद पनि आए। त्यसलाई कसरी कुन रूपमा व्यवस्थापन गर्नुभयो तपाईँहरूको पार्टी राजनीतिको कुरा? समग्रतामा राजपा नेपालले एकता महाधिवेशन गर्छ कि गर्दैन? बाध्यकारी त हो, तर पनि कसरी गर्ला? राजपा नेपालमा अब कस्तो नेतृत्व आउला, कुन संरचना बन्ला भन्ने एउटा आम जिज्ञासा तपाईँलाई हेर्दै गर्दा रहला। त्यो दर्शकका लागि, त्यो समुदायका लागि चाहिँ संक्षेपमा ल दुई लाइनमा।
राष्ट्रिय जनता पार्टी भित्र अहिले हामी जुन अन्तर्विरोधहरू थियो त्यो सबै अन्तर्विरोधहरूलाई समाधान गरेर हामी सबै मिलेर यो पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने विश्वास, त्यो प्रकारको वातावरण निर्माण भइसक्यो एउटा। त्यसैले राजपाभित्र विवाद छ भन्ने कुरा जुन बाहिर, यो पनि एउटा नेगेटिभ सेल गर्ने विषय हो, त्यस्तो कुनै विवाद छैन।
सुरुमा सन्तुष्टि भएर आएकै हो,
त्यस्तो कुनै अहिलेको आजको दिनमा मैले बोलिरहँदा त्यस्तो कुनै विवाद छैन। अब विषय रह्यो व्यवस्थापनको। अब राजनीति गर्ने मान्छेहरू निश्चित रूपमा महत्त्वाकांक्षी हुन्छ, त्यो शक्तिको प्रयोग गर्छ, त्यो सत्ताको एक प्रकारको प्यारल सत्ताको अभ्यास गर्ने थलो भनेको पार्टी हो। त्यसैले त्यहाँ कोही क्षमता अनुसार आफ्नो शक्ति पाउनुपर्छ भन्ने प्रयास गर्छ। अब रहेको हामी महाधिवेशन गर्छौँ, त्यो हाम्रो आफ्नै आवश्यकता हो। कार्यकर्तालाई व्यवस्थापन गर्नु छ, पार्टीलाई एक ढिका बनाउनु छ, पार्टीलाई मजबुत बनाउनु छ। अर्को कुरा तपाईँले जुन राष्ट्रिय लेभलमा देखेका समस्याहरूलाई सम्बोधन गर्नको लागि त्यो प्रकारको एउटा सक्षम जिम्मेवार शक्ति निर्माण गर्नको लागि पनि महाधिवेशन गर्नु पर्यो। किनभने यो देशमा अब कम्युनिस्ट र काङ्ग्रेसले सकेन, त्यसैले वैकल्पिक विकल्प आउनु पनि पर्यो, त्यसको लागि पनि महाधिवेशन गर्नु पर्यो।
शक्ति हामी भनेर आउनु पनि पर्यो।
अब रहेको नेतृत्वको कुरा त हाम्रो नेताहरू 101 सक्षम हुनुहुन्छ र उहाँहरूले मलाई लाग्छ त्यो नेतृत्व लिनुहुनेछ। त्यसैले हाम्रो अहिले नेतृत्व व्यक्तिभन्दा पनि हामीले प्रणाली विकास गर्न खोजेका हौँ। सामूहिकतामा प्रतिनिधि चयन गर्ने विषय हो। अब यसलाई कसरी भन्ने, शब्द चयन गर्दा निर्णय प्रक्रिया सामूहिक बनाउने, त्यो चाहिँ हामी एउटा नयाँ विधिको विकास गर्छौँ। व्यक्ति चाहिँ
अध्यक्ष चाहिँ एउटा रहने भयो, निर्णयका लागि एउटा अध्यक्ष मण्डल छुट्टै रहने भयो।
एउटा हुने,
त्यो ढङ्गको एउटा कन्सेप्टमा जाँदै हुनुहुन्छ।
त्यो त्यसरी त्यो एउटा त्यसरी विधानमा बहस चलिरहेको छ, विधान हामी टुङ्ग्याउँछौँ।
विधान त टुङ्गिएको छैन।
त्यसैले अब व्यक्तिभन्दा पनि निर्णय प्रक्रिया सामूहिकतामा लगेर अहिलेको जुन देशमा देखिएका समस्याहरू छ, तमाम समस्यालाई सम्बोधन गर्नको लागि हामीले एउटा दरिलो, कसिलो, सक्षम शक्ति निर्माण गर्छौँ, निर्माण गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढ्छौँ।
अहिले तत्काल राजपा सरकारमा जाने मनस्थितिमा त होइन।
अहिले सरकारमा जाने म कुनै त्यो देखिनँ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, एसटिभी च्याटको आजको समय सकियो। आज हामीले राजपा नेपालको अध्यक्ष मण्डलका नेता राजकिशोर यादवसँग संवाद गऱ्यौँ। समग्रमा नेपालको राजनीतिक प्रणाली, राजनीतिक चरित्र हामीले 2007 साल यता विभिन्न कालखण्डको राजनीतिक क्रान्तिबाट स्थापित गरेका राजनीतिक प्रणालीले सम्बोधन गर्न नसकेको नेपाली समाजको चित्र केलाउने प्रयास गऱ्यौँ। सँगसँगै राजपा नेपालभित्रको समस्या अनि पछिल्लो 62-63 जनआन्दोलन पछाडि हामीले दुई चरणको संविधान सभाको चुनाव मार्फत जारी गराएको ऐतिहासिक संविधानभित्र रहेका त्रुटिमा पनि केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि फेरि पनि राजकिशोर यादवलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्ते।